अब भने भूपेन्द्र आफू सुध्रिसकेको प्रमाण भुन्टीलाई दिन थालिसकेका छन्। आफूले आफ्नी श्रीमती भुन्टीलाई निकै नै धोका दिएको र सधैँ भुन्टीलाई दुःखै मात्र दिएको कुरा उसले आफैले स्वीकार्न थालेका छन्। श्रीमती भुन्टीसँग आफूले अब माफी माग्दै आफूले उसलाई कति माया गर्छु भन्ने कुराको विश्वास दिलाउनु पर्ने र अब भुन्टी बाहेक अर्को जिन्दगी सोच्दै नसोच्ने र भुन्टीलाई नै सधैँभरि माया गरेर बस्ने प्रतिबद्धता देखाएका हुन्। आफ्नो श्रीमतीले धेरैचोटि आफ्नै कारणले दुःख पाएको र मैले त्यति धेरै गाली गलोज गरेर घरबाट गलत्याएर निकाल्दा पनि श्रीमतीको कर्तव्य नभुलेको र सधैँ मलाई नै माया गरिरहेको भन्ने भूपेन्द्रले सोचिरहेका छन्। तर भुन्टीले भने अब भूपेन्द्रबाट माया पाउन सक्दिन, यो मेरो अन्तिम सहयोग हुनेछ भन्ने लागिरहेको छ। जबसम्म भूपेन्द्र ठिक हुँदैनन् तबसम्म स्याहार सुसार गर्ने र भुन्टीले आफ्नो कर्तव्य पुरा गरेपछि र भूपेन्द्र आफ्नो खुट्टामा आफै उभिएर हिँड्न सक्ने र बोल्न सक्ने भएपछि आफू आफ्नै तरिकाले जिन्दगी जिउने सपना बुनिरहेकी छिन्। तर भूपेन्द्रबाट पाएको केही कुराका माया र भूपेन्द्रले बोल्न खोजेका शब्दहरू भुन्टीले बुझ्न खोज्दै गर्दा भुन्टीलाई लाग्न थाल्यो कि अब म भूपेन्द्र भन्दा अर्थात् मेरो श्रीमान भन्दा अरू केही मेरो अर्को विकल्प हुने छैन र म उसैसँग अरू जिन्दगी बिताउन सक्छु। त्यति धेरै अपहेलना गरेर घरबाट निकाल्ने श्रीमानले केही शब्द बोल्ने बित्तिकै भुन्टीको मन यति चाँडै पग्लिएर आयो कि जुन कुरा भुन्टी आफूले आफैलाई पनि सम्हाल्न सकिरहेकी छैनन्। केही समयमा श्रीमान छोडेर जान्छु भन्ने ठूलो सोच बनाएकी भुन्टी अहिले आफ्नो श्रीमान भूपेन्द्रकै पक्षमा बोल्न थालेकी छिन् र उसैलाई माया गर्न थालेकी छिन् र एक दिन न एक दिन श्रीमान श्रीमतीको सम्बन्ध जति नै झगडा भए पनि एक हुनु नै थियो। तर आज भुन्टीले जे गरिरहेकी छिन् निकै राम्रो काम भने गरिरहेकी छिन्। श्रीमानले जति नै सुकै हेला गरे पनि आफूले आफ्नो कर्तव्यबाट बाहिर हट्न नचाहनु र भुन्टीले भूपेन्द्रलाई नै माया गरिरहनु, धेरै मान्छे उसको जिन्दगीमा आउन खोज्दै गर्दा पनि उनीहरूलाई प्रतिकार गर्दै आफ्नै श्रीमानप्रतिको माया देखाउनु सबैभन्दा ठुलो कुरा थियो। र यता भूमिकाको पनि विवाह हुने कुरा भने पक्का पक्की भइसकेको छ। तर भूमिकालाई थाहा छैन कि विगतमा जसरी मैले आफ्नी भाउजू भुन्टीलाई गरेको व्यवहारहरू भोलि म माथि पनि पुनः लागू हुन्छ भन्ने कुराको उसलाई कुनै पनि शङ्का थिएन होला सायद। तर त्यो यथार्थ आफूले जस्तो गरेको त्यस्तै कर्मको फल पाउन ऊ पनि तयार भए हुन्छ। दाइजोको रूपमा सबैलाई सबै मागेको जति पुरा नहुने बित्तिकै त्यही भूमिकाकै आमाजु दिदीबाट नै भूमिकाको अन्त्य हुनेछ र भूमिकाले जसरी भुन्टीलाई तडपाई तडपाई त्यो घरबाट निकाल्ने प्रयास गरेकी थिइन् त्यही प्रयास भूमिकामाथि पनि हुनेछ र भूमिकाले जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै भूमिकाले पनि दुःख पाउनेछिन् र त्यस पछाडि थाहा हुनेछ सबै परिवार मिलेर एक्लो बनाएर पेल्दाको परिणाम र दुःख दिँदाको परिणाम र आफूले भोगाएका ती दिनहरू र भुन्टीको ठाउँमा बसेर आफू उसले पनि सोच्न बाध्य हुनेछिन्।